संविधान पुनर्लेखन गर्ने भन्ने जुन एजेन्डा छ, जुन कुरा छ, जुन यिनीहरूको माग र मुद्दा छ नि, यो चाहिँ लोकतन्त्रको खिलाफमा छ, मङ्गोल नेसनल अर्गनाइजेसनको खिलाफमा छ, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको खिलाफमा छ भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ हामी स्पष्ट हुन आवश्यक छ। संविधान संशोधन हुन सक्छ तर संविधान अब पुनर्लेखन हुँदैन। यिनीहरूले पुनर्लेखन भन्नुको कारण के त भन्दाखेरि संविधानमा भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ खरपै हटाउने र पुरानो एकात्मक शासन व्यवस्थालाई चाहिँ फेरि त्यो हिन्दू राष्ट्रलाई चाहिँ फेरि कायम गर्ने र तिनै साम्राज्यवादी शासकलाई स्थापित गराउने भन्ने योजना अनुरूप चाहिँ यिनीहरूले त्यो खालको आवाजहरू पृष्ठभूमिमा घन्काइरहेको छ। तर हामीलाई थाहा हुँदैन संविधान पुनर्लेखन भनेर यिनीहरू चिच्याइरहेको छ, तर त्यो चाहिँ यिनीहरूको माग र मुद्दा, यिनीहरूको लक्ष्य र उद्देश्य, यिनीहरूको आन्दोलन मङ्गोल नेसनल अर्गनाइजेसनको हित विपरीत छ। हामी तमाम 80% मूलवासी मङ्गोलको हित विपरीत छ।